मान्य सदस्य श्री अमृतलाल राजवंशी।
सम्मान्य सभामुख महोदय, मैले पहिले पनि यो अव्यवस्थित बसोबास तथा सुकुम्बासीहरूको समस्या उठाएको थिएँ, तर हालसम्म यो समस्या समाधान हुन सकेन। यसका मुख्य तीनवटा कारणहरू छन्। एक नम्बर, सुकुम्बासीहरूले प्राप्त गर्ने जग्गाको राजस्व 25% लिने कुरा अत्यन्तै अव्यावहारिक छ र यो अधिकतम छ। यसलाई अधिकतम 3%मा झारिनुपर्छ। वन ऐन र भूमि ऐन आठौँ संशोधन बाजिएको छ। यसको कारणले गर्दाखेरि बाजिएका बुँदाहरू तत्काल संशोधन गरिनुपर्छ। 2021 सालको नक्सामा खोला देखिएको क्षेत्र खोलाले धार परिवर्तन गरी अन्यत्र गएको र 2035 सालबाट बसोबास गरेका सुकुम्बासीहरूलाई त्यो जग्गा उनीहरूले चर्चेको जग्गाहरू अहिलेसम्म उनीहरूले आफ्नो नाममा गर्नु पाएका छैनन्। त्यस कारणले गर्दाखेरि उल्लेखित कारणहरूले हाल सुकुम्बासी तथा अव्यवस्थित बसोबासहरूलाई अत्यन्तै मारमा परिरहेका छन्। तत्काल सरकारको त्यसमा ध्यान जाओस्। धन्यवाद।